नमस्ते, जय श्री राधे, श्रीमन्नारायणम। सदा जस्तै आज पनि म तपाईहरूको माझमा उपस्थित भएको छु दैनिक राशिफलको प्रस्तुति आजको राशिफल लिएर। अब लागौँ आजको विषयवस्तुतर्फ। आज मिति 2082 साल श्रावण 15 गते बिहिबार, तदनुसार सन् 2025 जुलाई 31 तारिक, नेपाल सम्मत 1145, श्रावण शुक्ल पक्ष सप्तमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:27 र सूर्यास्त परे साँझ 6:52 हुनेछ। यो त थियो आजको संक्षिप्त दिनको बारेमा चर्चा। अब लागौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्, तर मध्याह्नदेखि खर्च बढ्ने र काममा बाधा आउने सम्भावना रहेको छ। दैनिक आवश्यकता पूरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। यात्राको प्रक्रियामा समय बित्नेछ भने परिवारसँग सुख दुःख साट्ने अवसर पनि प्राप्त होला। अब लागौँ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आज स्वास्थ्य कमजोर रहने हुँदा आहार विहारमा विशेष ध्यान पुर्याउनु होला। व्यापारमा लाभांश घट्न सक्छ। अध्ययनमा गुरुजनको मार्गदर्शन उपयोगी हुनेछ। अरूका लागि समय खर्चनु पर्ला। सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य केही प्रतिकूल रहनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज विभिन्न अवसरले तपाईलाई पछ्याउनेछन् भने भविष्यका लागि फाइदा हुने काममा जग बसाउने मौका छ। पेसा व्यवसायमा क्षेत्रमा आजको दिन विशेष फलदायी रहनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। सम्पादित कामबाट लाभांश मिल्नेछ। अब लागौँ अर्को राशि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज दैनिक कामकाजमा सकारात्मक संकेत प्राप्त हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। नयाँ कामको योजना थाल्ने समय आएको छ। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको अवसर प्राप्त हुनेछ। अब लागौँ अर्को राशि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको आज मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। तपाईँको मेहनतबाट मेहनत गर्दा अध्ययनमा प्रगति हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका आज प्राप्त हुनेछ। त्यस्तै लगनशीलताले तपाईँलाई अपेक्षित लक्ष्यमा पुर्याउनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। दिउँसोदेखि काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु होला। चोटपटक लाग्ने योग देखिएकाले सजग रहनुहोला। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आज प्रतिस्पर्धामा विजयको सम्भावना रहेको छ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले आहार खानेछन्। मध्याह्नपछि व्यापारको बहानामा रमाइलो यात्रा हुन सक्छ। मान सम्मान र आकर्षक उपहारले दिललाई उत्साहित बनाउनेछ। दिगो फाइदा हुने जिम्मेवारी प्राप्त हुनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि व्यवसायभन्दा सेवामूलक कामबाट विशेष फाइदा हुनेछ। आजको दिनमा लाभांश उठाएर हतार नगर्नुहोला। आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। हडबडीले समस्या निम्ति आए भने काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरू आज नयाँ योजनातर्फ अग्रसर हुनुपर्नेछ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम आज हात लागि हुनेछ। दिउँसोदेखि आफन्तहरू टाढिन सक्छन्। अरूको मुख ताक्ने बानीले व्यर्थैमा पछि परिनेछ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरू आज सामाजिक जिम्मेवारी प्राप्त हुनेछ तपाईलाई र आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। दिउँसोदेखि दिगो काम थालनी गर्ने अवसर जुट्नेछ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ। चाँडै लोकप्रियता र कीर्तिमानी हासिल गर्न सकिनेछ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज अध्ययन र व्यापारमा सोचे जस्तो प्रगति नहुन सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेको छ। सजग रहनुहोला। दिउँसोदेखि स्थितिमा केही सुधार आउनेछ भने दिगो फाइदा हुने जिम्मेवारी आजको दिन प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लाग्यो अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आज सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ। तापनि व्यवहारमा शुभचिन्तकहरूको साथ प्राप्त भइरहनेछ। दिउँसोदेखि भने काम देखाएर पनि प्रभाव जमाउन मुस्किल पर्ने देखिन्छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलसँग अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै अर्को प्रस्तुतिमा भेट्ने बाचासहित म तपाईँहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। जय होस्, जय श्री राधे।